आकाशवाणी हो। समाचार मेनुका राईबाट सुन्नुहोस्। सुरु गरौं यस बुलेटिनका प्रमुख समाचारहरूबाट। प्रधानमन्त्री श्री मोदीले आज मेरा बुथ सबसे मजबुत संवाद कार्यक्रम अन्तर्गत असमका पार्टी कार्यकर्तासँग गर्नुभयो संवाद। एलपीजी बोकेका दुई भारतीय ट्याङ्कर सुरक्षित रूपमा स्वदेश फर्किँदै। भारत चुनाव आयोगले निर्वाचनको पहिलो चरणका लागि जारी गरेको छ अधिसूचना। भारत प्रविधिमा आधारित जैविक कृषिको नयाँ चरणमा प्रवेश गर्न तयार रहेको मन्त्री श्री गडकरीको दावी। अब समाचार विस्तारमा। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले आज दिउँसो मेरा बुथ सबसे मजबुत संवाद कार्यक्रम अन्तर्गत असमका पार्टी कार्यकर्तासँग संवाद गर्न भएको छ। संवादको क्रममा उहाँले आगामी 5 वर्षसम्म पनि गठबन्धनलाई समर्थन गरेर विकास यात्रालाई निरन्तरता दिन जनता तयार रहेको विश्वास व्यक्त गर्नुभयो। बलियो बुथ स्तरीय संगठनको महत्वमाथि जोड दिनुहुँदै प्रधानमन्त्री श्री मोदीले निर्वाचनका क्रममा प्रभावकारी जनसम्पर्क र जनसहभागिता सुनिश्चित गर्न पार्टी कार्यकर्ताको महत्वपूर्ण भूमिका रहेको बताउनुभयो। उहाँले आसामको जनमत स्पष्ट रहेको र राज्यका जनता एनडीएलाई मत दिन तयार रहेको दावी गर्नुहुँदै कार्यकर्तालाई ऐतिहासिक जित सुनिश्चित गर्न दिनरात काम गर्न आग्रह गर्नुभयो। भाजपा सरकारको उपलब्धिको चर्चा गर्नुहुँदै प्रधानमन्त्रीले पछिल्लो 10 वर्षमा असम उग्रवाद मुक्त भएको र त्यसले राज्यमा शान्ति तथा नयाँ अवसर ल्याएको बताउनुभयो। उहाँले कंग्रेस शासनकालमा कानून व्यवस्था कायम राख्न असफल भएको आरोप लगाए, जसका कारण धेरै युवाले ज्यान गुमाउनु परेको दावी गर्नुभयो। बोडो शान्ति सम्झौतापछि राज्यमा भएको विकासको चर्चा गर्नुहुँदै प्रधानमन्त्रीले धेरै युवाले संघर्षको बाटो छोडेर प्रगतिको मार्ग रोजेको उल्लेख गर्नुभयो।
जिस बोडोलैंड की संस्कृति इतनी समृद्ध है, उसके साथ दशकों तक कांग्रेस ने धोखा किया। मुझे इस बात को लेकर बहुत संतोष होता है कि आज वहां शांति और समृद्धि आ रही है। एक समय बोडोलैंड में कर्फ्यू ही ज्यादा रहता था, आज वहां खाम और सिफुंग की धुनें फिर से गूंज रही है। जहां अतीत में अशांति रही है, वहां आज शांति का सूरज निकला है।
यसले शिक्षा, रोजगारी र उद्यमशीलतामा पनि नयाँ अवसर सृजना गरेको प्रधानमन्त्री मोदीको भनाइरहेको थियो। उहाँले चिया बगानका श्रमिकहरूको जीवनस्तर सुधारका लागि आर्थिक सहायता, स्वास्थ्य सेवा, आवास, शिक्षा तथा भूमि पट्टा उपलब्ध गराउने जस्ता काम गरिएको पनि उल्लेख गर्नुभयो। असममा मतदान अप्रेल 9मा एकै चरणमा हुने भएको छ। दुई भारतीय एलपीजी ट्याङ्कर 94,000 टन एलपीजी बोकेर स्वदेश फर्कँदैछन्। दुवै ट्याङ्करले युद्धग्रस्त हर्मुज स्ट्रेट सुरक्षित रूपमा पार गरिसकेका छन्। एउटा एलपीजी ट्याङ्कर BWTYR भोलि मुम्बई आइपुग्न सक्ने अनुमान गरिएको छ भने अर्को ट्याङ्कर BWELM अप्रेल 1 तारिक न्यू म्याङ्गलोर पुग्ने अपेक्षा गरिएको छ। अमेरिका र इजरायलले इरानमाथि गरेको आक्रमण तथा तेहरानको व्यापक प्रतिकारात्मक कार्यवाहीका कारण हर्मुज जलडमरूमध्ये हुँदै जहाजहरूको आवत जावत लगभग ठप्प भएको थियो। यो साँघुरो जलमार्ग खाडी राष्ट्रहरूबाट विश्वभर तेल र ग्यास निर्यात गर्ने प्रमुख मार्ग हो। यद्यपि इरानले गत साता गैर शत्रुतापूर्ण जहाजहरूलाई यस जलमार्गबाट आवत जावत गर्न सकिने जनाएको थियो। यसअघि पनि भारतका 4 एलपीजी ट्याङ्कर सुरक्षित रूपमा जलडमरूमध्य मार्ग पार गरिसकेका छन्। भारत चुनाव आयोगले आज तामिलनाडु विधानसभा निर्वाचन तथा पश्चिम बंगाल विधानसभा निर्वाचनको पहिलो चरणका लागि अधिसूचना जारी गरेको छ। यसैसँगै उम्मेदवारी दर्ता प्रक्रिया पनि सुरु भएको छ। तामिलनाडुका सबै 234 विधानसभा सीट र पश्चिम बंगालका 192 सीटमा 152 सीटमा पहिलो चरणको मतदान आगामी महिनाको 23 तारिकमा हुने भएको छ। उम्मेदवारी दर्ता 6 अप्रेलसम्म गर्न सकिनेछ। उम्मेदवारी पत्रको जाँच भोलिपल्टदेखि सुरु हुनेछ भने उम्मेदवारी फिर्ता लिने अन्तिम मिति 9 अप्रेल तोकिएको छ। सडक परिवहन तथा राजमार्ग मन्त्री श्री नितिन गडकरीले भारत अब प्रविधिमा आधारित जैविक कृषिको नयाँ चरणमा प्रवेश गर्न तयार रहेको बताउनु भएको छ।
उहाँले कृषि दक्षता र दिगोपनलाई सुधार गर्न आधुनिक प्रविधि तथा नवप्रयोगलाई व्यापक रूपमा अपनाइने थप बताउनु भएको छ। आज नयाँ दिल्लीमा आयोजित किसान कुम्भलाई सम्बोधन गर्नुहुँदै श्री गडकरीले आगामी चरणमा उत्पादन वृद्धि र लागत घटाउन कृत्रिम बुद्धिमत्ता अर्थात् एआई, उपग्रह निगरानी तथा वातावरण मैत्री अभ्यासको प्रयोगलाई प्राथमिकता दिइने थप बताउनुभयो। उहाँले जैविक उत्पादनका लागि किसानले राम्रो मूल्य पाउन बजार प्रणालीलाई अझ सुदृढ बनाउनु आवश्यक रहेकोमा पनि जोड दिनुभयो। साथै कार्यक्रममा 2000 महिला किसानको सहभागितालाई उहाँले ठूलो उपलब्धि रहेको बताउनु भएको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता पीयूष गोयल, श्री किरण रिजिजू साथै श्री सुकान्त मजुमदार तथा केन्द्रीय मन्त्रीहरूले आज निर्वाचन आयोगसँग भेट गरेका छन्। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्नुहुँदै श्री किरण रिजिजुले पश्चिम बंगालमा स्वतन्त्र र निष्पक्ष निर्वाचन हुनुपर्ने बताउनु भएको छ। उहाँले पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीका तृणमूल कंग्रेस पार्टीले राज्यको निर्वाचन प्रक्रियालाई पूर्ण रूपमा नियन्त्रणमा लिएको आरोप लगाउनु भएको छ। श्री रिजिजुले पश्चिम बंगालसँग सम्बन्धित आफ्ना चिन्ताहरू आयोग समक्ष राखिएको र आयोगले स्वतन्त्र तथा निष्पक्ष निर्वाचन सुनिश्चित गर्न आवश्यक सबै कदमहरू चाल्ने आश्वासन दिएको बताएका छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। वित्त मन्त्री श्रीमती निर्मला सीतारमनले संसदमा भारतीय अर्थतन्त्रको बलियोपनबारे उल्लेख गर्नुहुँदै रुपियाँको मूल्य बजारद्वारा निर्धारित हुने र विश्वव्यापी अनिश्चितताबीच पनि भारतका व्यापक आर्थिक आधारहरू बलियो रहेको बताएकी छन्। आज लोकसभामा रुपियाँको अवमूल्यनबारे उठेको प्रश्नको जवाफ दिनुहुँदै वित्त मन्त्री श्रीमती सीतारमनले भारतीय अर्थतन्त्रका आधारभूत सूचकहरू बलियो रहेको बताउनुभयो।
भारत की इकोनॉमी एकदम स्ट्रांग है, हमारे फाइनेंस फिस्कल सिचुएशन स्ट्रांग है और फिस्कल डेफिसिट 5 साल में कैसे मेंटेन करके आ रहे हैं, इसके ऊपर पूरे दुनिया में प्रशंसा हो रही है। हमारे फॉरेन एक्सचेंज रिजर्व इतना बरकरार है, सॉलिड भी है। इसके कारण आज हम डॉलर का व्यवस्था को पूरे दुनिया देख रही है। हर एक इमर्जिंग मार्केट का इकोनॉमी के साथ भारत को तुलना में हमारे रुपया ठीक चल रही है।
उहाँले विश्वव्यापी अनिश्चितताका कारण संसारभरका मुद्रामा अस्थिरता देखिएको उल्लेख गरिन्। प्रमुख आर्थिक सूचकहरूको चर्चा गर्नुहुँदै मूल्य वृद्धि घटेको, जीडीपी वृद्धि दर 7% भन्दा माथि रहेको र चालु खातामा घाटा 1% भन्दा कम रहेको बताइन्। उहाँले बताउनु भए अनुसार विश्वव्यापी अस्थिरताले संसारभरिका मुद्रालाई प्रभावित गरिरहेको छ र विनिमय दरको दबाव झेल्ने भारत मात्र एक्लो देश नरहेको बताइन्। उहाँले विपक्षी दलमाथि देशको आर्थिक प्रगतिलाई कमजोर बनाउन एउटै मुद्दालाई बारम्बार उठाउने आरोप लगाउँदै सरकार र रिजर्भ ब्याङ्क अफ इन्डियाले अवस्थामाथि नजिकबाट निगरानी गरिरहेको तथा सर्वसाधारणको हित संरक्षणमा प्रतिबद्ध रहेको बताइन्। राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुले महावीर जयन्तीको पूर्व सन्ध्यामा देशवासीलाई हार्दिक शुभकामना दिएकी छन्। आफ्नो सन्देशमा राष्ट्रपतिले भगवान महावीरका 5 सिद्धान्त अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रहले सबैलाई जीवनको सही मार्गमा हिँड्ने प्रेरणा दिने बताएकी छन्। उनले यी सिद्धान्त अपनाएर मानिसहरूले आफ्नो जीवनलाई अर्थपूर्ण बनाउन सक्ने र समाजमा सकारात्मक परिवर्तन ल्याउन सक्ने उल्लेख गरिन्। उहाँले सबैलाई भगवान महावीरका सन्देश जीवनमा अपनाउन र राष्ट्रको प्रगतिका लागि निरन्तर प्रयास गर्ने संकल्प लिन आग्रह गरेकी छन्। आज साँझ 7:30 बजे गुवाहाटीको बारसपारा क्रिकेट स्टेडियममा राजस्थान रोयल्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुनेछ। हिजो मुम्बईको वानखेडे स्टेडियममा भएको अर्को खेलमा मुम्बई इन्डियन्सले कोलकाता नाइट राइडर्सलाई 6 विकेटले पराजित गर्यो। कोलकाताले पहिलो ब्याटिङ गर्दै 220 रनको विशाल स्कोर बनाएको थियो। जवाफमा मुम्बईले 20औं ओभरमा 4 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। 2 महिना चल्ने इन्डियन प्रिमियर लिग 31 मईसम्म जारी रहनेछ।
अन्त्यमा यस बुलेटिनका प्रमुख खबरहरू एकपटक। प्रधानमन्त्री श्री मोदीले आज मेरा बुथ सबसे मजबुत संवाद कार्यक्रम अन्तर्गत असमका पार्टी कार्यकर्तासँग गर्नुभयो संवाद। एलपीजी बोकेका दुई भारतीय ट्याङ्कर सुरक्षित रूपमा स्वदेश फर्कँदै। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो, पूरा भयो।